नमस्कार, म एउटा अहिले मिलेनियम कार्पोरेसन च्यालेन्ज एमसीसी को बारेमा तपाईहरुलाई एउटा मुक्तक सुनाउन चाहन्छु। पोहोर साल सिन्दूरको लर्को पुछेकी मेरी भाउजू सेतो लाउन छोडेर, पोहोर साल सिन्दूरको लर्को पुछेकी मेरी भाउजू सेतो लाउन छोडेर एमसीसी विरुद्धको झण्डा ओढेर सडकमा नारा घन्काउँदैछिन्। भर्खरै तोते बोली बोल्ने बोली फुटेको बालकको ओठबाट, भर्खरै तोती बोल्ने बोली फुटेको बालकको ओठबाट बाबा भन्न छोडेर एमसीसी मुर्दाबाद भन्ने शब्द आइरहेको छ। गोरुको हुक्काइमा एमसीसी मुर्दाबाद, न्याउलीको रुवाईमा एमसीसी मुर्दाबाद, नदी नला र प्राकृतिक गंगाहरूका सुसेलीमा एमसीसी मुर्दाबाद। आखिर यो एमसीसी के का लागि? म भन्छु यो एमसीसी अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवादले नेपालको लागि पठाएको एउटा कालको पत्र हो। मलाई लाग्छ यो एमसीसी अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादले पठाएको नेपालीको लागि एउटा कालको पत्र हो। जब एमसीसी लागू हुन्छ हाम्रो देशमा, हाम्रो राष्ट्रियता स्वाधीनता अलपत्र हो, हाम्रो राष्ट्रियता स्वाधीनता अलपत्र हो। त्यसैले म पनि भन्छु एमसीसी मुर्दाबाद। आदरणीय दर्शक तथा श्रोता, म एउटा लेखक पनि हो। धर्ती बोल्छ। मैले लेखेको पुस्तकबाट तपाईहरुलाई एउटा कविता सुनाउन गइरहेको छु। रगतले लतपतिएको गुराँस 2071 सालमा प्रकाशन गरेको पुस्तकबाट एउटा कविता साभार गरेर सुनाउन गइरहेको छु। शमशानमा पुगेका लासहरू फर्कदैछन् फेरि यहाँ, शमशानमा पुगेका लासहरू फर्कदैछन् फेरि यहाँ, गरिब र निमुखा पेल्ने चक्की बन्दैछन् फेरि यहाँ। रगत बगाउने यन्त्रहरू थपिँदै र बढ्दैछन् यहाँ, गरिब र सर्वहारा तातो कडाइमा डढ्दैछन् यहाँ। दुखीहरू सडकमै छन् नव दुःखको वरदान लिँदै, यसमा छन् उपियाहरू सुख लिँदै र दुःख दिँदै। लोकतन्त्रको एक गेडा चामल थाप्दै, लोकतन्त्रको एक गेडा चामल थाप्दै भरियो झोली भन्नेहरू, पुस माघमा कठ्याङ्ग्रिएका औँलाहरूमा अधिकार गन्नेहरू कठैबरा, पुस माघको कठ्याङ्ग्रिएको जाडोमा अधिकार गन्नेहरू। घुस लिँदै घुस दिँदै मान्छे किन्ने प्रथाहरू, घुस लिँदै घुस दिँदै मान्छे किन्ने प्रथाहरू, कुन नेपालीले बुझ्छ नेपाल आमाका ममताहरू। शहीदको खुन रक्सीसँगै पिउँदैछन् र पचाउँदैछन् यहाँ, शहीदको खुन रक्सीसँगै पिउँदैछन् र पचाउँदैछन् यहाँ। चीन भारतले ताली ठोक्दा नेपाली नेता नचाउँदैछन् यहाँ, चीन भारतले ताली ठोक्दा नेपाली नेता नचाउँदैछन् यहाँ। फलामे हतगडीहरू गरिबको लागि बन्छन् यहाँ, फलामे हतगडीहरू गरिबको लागि बन्छन् यहाँ। विदेश गई खुट्टा ढोक्छन् गोर्खाली अब रहे कहाँ। कतिसम्म बाँच्न सक्छौ नेपालीलाई पीडा दिएर, उम्रन सक्छन् फेरि पनि वीर शहीदहरू शिर उनेका मालाहरू लिएर, उम्रिन सक्छन् फेरि पनि वीर शहीदहरू शिर उनेका मालाहरू लिएर। रगतले लतपतिएको लालीगुराँस, रगतले लतपतिएको लालीगुराँस लेकमा फुल्न विवश छ। शहीदको अर्थ नबुझेकाहरूले भन्छन् शहीद दिवस छ। अझै पनि चेलीहरूको चोली तुना गाँस्या छैन, अझै पनि चेलीहरूको चोली तुना गाँस्या छैन, घामको झुल्का परे पनि सगरमाथा हाँस्या छैन। नेपाल छटपटिँदा जाँड पिउँदै विदेशीको नहोस् हाँस, कि त बितोस् कि त बनोस् ऐतिहासिक नेपाल, कि त नेपाल खोजोस् हरिया बाँस, कि त बनोस् ऐतिहासिक नेपाल, कि त हामी राष्ट्रभक्ति युवाका लागि खोज हरिया बाँस, कि त राष्ट्रभक्ति युवाका लागि खोज हरिया बास। यी कवितादेखि लिएर यी विभिन्न कुरा सुन्नको लागि यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नको लागि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्ते।